सबैजनाले बैंक तथा वित्तीय संस्थामा पक्कै खाता खोल्नु भएकै होला। बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुको प्रमुख उद्देश्य के हो भन्दा हामीले कमाएको पैसा है, हामीले अर्निङ गरेको केही पैसा त्यहाँ बचत गर्नका लागि, त्यहाँ सुरक्षित तरिकाले राख्नका लागि र त्यहाँबाट केही रिटर्न आओस् भनेर हामी पैसा जम्मा गरेका हुन्छौँ। त्यो पैसा भविष्यमा जति बेला आवश्यकता पर्दछ त्यति बेला निकाल्न सहज होस् भनेर पनि हामी पैसा जम्मा गरेका हुन्छौँ। तर त्यो पैसा हामीलाई चाहिएको बेला झिक्नका लागि त्यत्तिकै ब्याङ्कले दिँदैन। त्यो दिनका लागि हामीले एउटा टुल्सको प्रयोग गर्नुपर्ने हुन्छ, एउटा साधनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो साधनको नाम हो चेक भनेर भन्छ। हो, त्यो चेक कसरी काट्ने त, चेक काट्दाखेरि के के कुरामा विशेष ध्यान दिने त, कसरी हामीले चेक काट्यो भने बैंक तथा वित्तीय संस्थामा हामी जाँदा ब्याङ्कले रिजेक्ट गर्दैन, ब्याङ्कमा हामी जाँदाखेरि ब्याङ्कमा पेस गरेको चेक अनादर हुँदैन, के गर्यो भने, कसरी काट्यो भने, कसरी चेक काट्नुपर्छ अथवा चेक काट्ने उत्कृष्ट विधि कुन हो, तरिका कुन हो भन्ने विषयमा आज तपाईहरुलाई जानकारी दिनको लागि उपस्थित भइसकेको छु। यो हो इन्फोप्रेन्योर नेपाल र म हुँ अङ्कित राउल। सबैजनालाई नमस्कार। आउनुहोस्, तपाईहरुलाई यो चेक कसरी काट्ने त, प्रभावकारी रूपमा कसरी यो चेक काट्ने भन्ने विषयमा तपाईलाई जानकारी प्रदान गर्नेछु। यो चेक काट्ने बेला हामीले ध्यान दिनुपर्ने कुरा के रहन्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण धेरै मान्छेहरूले बिगार्ने चिज भनेको के हो भन्दा यो डेट लेख्ने बेला, चेकमा डेट लेख्ने बेला धेरैले बिगार्ने काम गर्दछन्। यो चेकमा हेर्नुहुन्छ भने सबैभन्दा तल के लेखेको छ हेर्नुहोस् त, यहाँ डे लेखेको छ, गते लेखेको छ हो, त्यसै गरी महिना मन्थ लेखेको छ, अनि त्यसै गरी इयर लेखेको छ। अर्थात् हामीले चेकमा डेट लेख्ने बेला है, चेकमा डेट लेख्ने बेला के गर्नुपर्छ भन्दा सबैभन्दा पहिले डेट लेख्नुपर्ने हुन्छ, त्यसै गरी महिना लेख्नुपर्ने हुन्छ र अन्तिममा वर्ष लेख्नुपर्ने हुन्छ। हामीले मिस्टेकली यताबाट डाइरेक्टली इयर, मन्थ र डे लेख्यो भने गल्ती हुन जान्छ। उदाहरणका लागि यदि हामी यहाँ के गर्यौँ, 2080 हो, 2080 4 महिना आज 4 गते गरायो भने यही तरिकाले लेख्यो भने के हुन जान्छ, गलत हुन जान्छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्दा, त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्नुहुन्छ भन्दा यताबाट डेट, मन्थ र इयर लेख्नुपर्ने रहन्छ। उदाहरणका लागि हेर्नुहुन्छ भने आज कति गते, श्रावणको 4 गते हो, त्यस कारणले गर्दा मैले 04 लेखेँ। त्यसै गरी अहिले महिना कुन हो भन्दा 4 महिना, श्रावण महिना, त्यस कारणले गर्दा 04 लेखेँ। र अहिलेको इयर कति हो भन्दा 2081 साल भएको हुँदा मैले 2081 साल लेखेको छु। अब यो चेक हामीले कसलाई दिन खोजेका छौँ त? हामी आफैले पैसा निकाल्न खोजेका छौँ वा अन्य कुनै व्यक्तिलाई यो चेक दिएर अरूबाट पैसा निकाल्न खोजिराखेका छौँ? सपोज यो चेक अन्य व्यक्तिलाई, सपोज रामबहादुरलाई पैसा दिनुपर्नेछ, श्यामबहादुरलाई पैसा दिनुपर्नेछ भने यहाँनिर हामी रामबहादुर, श्यामबहादुर भनेर लेख्नुपर्ने हुन्छ। उदाहरणको लागि हेर्नुहुन्छ भने सपोज यो चेक अङ्कित रावलको नाममा काट्ने हो भने यहाँनिर हामी के गर्नुपर्छ भन्दा अङ्कित रावल भनेर यसरी जसलाई चेक दिने हो उसको नाम लेख्ने। अब यो चेक अङ्कित रावललाई कति रुपैयाँ बराबर दिने त है, कति पैसा बराबर दिने त भन्ने कुरा भयो भने उदाहरणको लागि हामी यहाँ कति भन्दा 2 लाख रुपैयाँ के गर्दैछौँ, पेमेन्ट गर्दैछौँ, अङ्कित रावललाई दिँदैछ भने अब यहाँ अक्षरमा कति लेख्नुपर्छ भन्दा 2 1 2 3 4 5, 2 लाख भनेको 5वटा जेरो हो। अनि यो 5वटा 2 लाख रुपियाँ लेखेर यसरी के गर्ने, धर्का तानिदिने हो, धर्का तानिदिने गर्नुपर्ने रहन्छ। र यो 2 लाख अङ्कमा भयो भने अब अक्षरमा हामी के गर्नुपर्ने हुन्छ भन्दा 2, 2 लाख, 2 लाख रुपैयाँ मात्र भनेर लेखेर यसरी पूर्णविराम दिनुपर्ने हुन्छ। र पूर्णविराम दिइसकेपछि योभन्दा अब अरू अङ्क थप्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दा यसरी चेक लेख्नुपर्ने हुन्छ। चेकमा लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। र यहाँ तपाईले सम्बन्धित व्यक्तिको के गर्नुपर्छ? सिग्नेचर गर्नुपर्ने हुन्छ। हो, सम्बन्धित व्यक्तिको जस्तो सिग्नेचर हो त्यस्तै सिग्नेचर गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले यहाँ यस्तो सिग्नेचर बनाएँ, हो, यस्तो सिग्नेचर बनाएँ। उदाहरणको लागि मैले यहाँ यस्तो सिग्नेचर बनाएँ, हो, यस्तो सिग्नेचर दुई ठाउँमा हामीले सिग्नेचर के गर्नुपर्ने हुन्छ भन्दा लेख्नुपर्ने हुन्छ। कुनै कारणले गर्दा यो चेक लेख्दा कुनै कारणले गर्दा मिस्टेक हुन गयो, कुनै कारणले गर्दा मिस्टेक हुन गयो, हो, यो चेकमा सपोज लेख्नुपर्ने है, लेख्नुपर्ने यहाँ चाहिँ नाम अङ्कित रावल नलेखेर हो अङ्कित शर्मा लेख्नुपर्ने थियो, मिस्टेकली रावल भएको छ भने सपोज हामीले के गर्यौँ, यसलाई काटेर शर्मा भनेर लेख्यौँ। काट्दाखेरि एकपटक मात्रै काट्ने, दुई एकपटकभन्दा बढी नकाट्ने। र अब यो काटेको ठिक ठाउँ ठिक त्योभन्दा माथि यो सम्बन्धित व्यक्तिको सिग्नेचर गर्नुपर्ने हुन्छ। हो, सम्बन्धित व्यक्तिले यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। जति ठाउँमा काट्छौँ त्यति ठाउँमा सिग्नेचर गर्नुपर्ने अवस्था रहन्छ। यसरी काट्नुभयो भने तपाईँको चेक रिटर्न हुने चान्स अत्यन्त न्यून रहन्छ, चेक रिटर्न हुँदैन। होइन भने तपाईँको चेक ब्याङ्कले रिटर्न गरिदिन सक्ने अवस्था रहन्छ। र यो चेकको पछाडि तपाईँले इन्डोर्समेन्ट गर्नुपर्ने रहन्छ। जो व्यक्ति ब्याङ्कमा गएर पैसा निकाल्छ त्यो व्यक्तिले यहाँ इन्डोर्समेन्ट गर्नुपर्ने हुन्छ। यहाँ उसले आफ्नो मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, हो, आफ्नो मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ, हो, आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर कतिवटा भन्दा दुईवटा सिग्नेचर र एउटा मोबाइल नम्बर यो चेकको पछाडि लेख्नुपर्ने रहन्छ। यसरी लेख्नुभयो भने तपाईँको चेक के भन्दा डिसअनर नहुने, चेक अनादर हुने चान्स कम हुन जान्छ। यो तपाईँले चेकमा पछाडि दुईवटा सिग्नेचर गर्नुको अर्थ के हो भन्दा एउटा सिग्नेचरको अर्थ तपाईँले ब्याङ्कमा चेक प्रेजेन्टमेन्ट गर्नुभयो भनेर है, ब्याङ्कमा चेक प्रेजेन्टमेन्ट गर्नुभयो भनेर, ब्याङ्कमा तपाईँले चेक हस्तान्तरण गर्नुभयो, दिनुभयो भनेर। र अर्को सिग्नेचर भनेको तपाईँ यो चेक दिइसकेपछि यहाँ उल्लेखित डेनोमिनेसन अनुसारको पैसा लिएर काउन्ट गरेर जानुभयो, पैसा ठिक छ भनेर भेरिफिकेसन गरेको सिग्नेचर हो। दुईवटा सिग्नेचर गरेर मात्रै लिएर जानुपर्ने हुन्छ। यसरी चेक काट्ने आइडिया तपाईँले सम्भवतः बुझ्नुभयो जस्तो मलाई लाग्छ। हो, चेक चाहिँ हामी यसरी काट्ने काम गर्छौँ। यस चेक काट्ने सन्दर्भमा तपाईँहरूलाई केही अरू प्रब्लमहरू छ, यससँग सम्बन्धित तपाईँलाई केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका आधारमा मैले अन्य क्वेसनहरू, अन्य भिडियोजहरू ल्याउनेछु, तपाईँको क्वेरिजहरूको रिप्लाई गर्नेछु। त्यति भन्दै आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस सेसनबाट म तपाईँकी साथी अङ्कित रावल पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को भेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।